सबैलाई जय मसीह। आउनुहोस् हामी दैनिकी प्रार्थना है, बिहान 7 बजेको प्रार्थनामा तपाईँ सबैलाई स्वागत छ। प्रार्थना वचनमा अझ पनि पार्ट 2 लिएर आएका छौँ है। अब हिजोबाट हामीले पार्ट 1 सुरु गरेको छौँ। आज तपाईँहरू जहाँ जानुहुन्छ, जहाँ बस्नुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, फेरि सुरक्षाको लागि प्रार्थना, सुरक्षा पार्ट 2 हो, प्रार्थना गर्नेछौँ। यहाँ वचन थोरै पाठ गरेर हामी तपाईँले प्रार्थना गर्नेछौँ। यहाँ भजनसङ्ग्रह 91:1 भन्छ, जो परमप्रभुको शरण बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामै रहन्छ भन्छ है। तपाईँ परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको छत्र छायामै रहने व्यक्ति हुनुपर्छ, तब तपाईँ सुरक्षित हुन्छ। अनि 9 र 10 भन्छ, यदि तिमीहरूले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। सर्वोच्च प्रभुले वास गर्नु भने है, अनि हामीलाई उहाँले छुटकारा दिनुहुन्छ, हामी कुनै पनि अनिष्ट आउने छैन, कुनै विपत्ति आउने छैन भन्नुहुन्छ। यहाँ 14 देखि 16 सम्म हेरौँ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःख घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भन्नुभयो है। उहाँ हामीले उद्धार दिने परमेश्वर हुनुहुन्छ। उहाँको छत्तर छायामुनि तपाईँ र म रहनुपर्छ है। तपाईँ र म उहाँको छत्तर छायामुनि रह्यो भने हामी सुरक्षित रहन्छ। किनभने उहाँ भजनसङ्ग्रह 23:1 पदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरो अभाव हुँदैन। आज तपाईँ उहाँको शक्तिशाली मुनि बस्नुभयो भने तपाईँले उहाँ गोठालो बनेर उहाँले डोराउनु हुनेछ, सुरक्षित राख्नुहुनेछ। आमेन। तपाईँ परमेश्वरका छत्र छाया मुनि शक्तिशाली बौली मुनि बस्नुहोस्। हाम्रो बाउबाजेले रोखान भन्नुहुन्थ्यो, ठुलो रुखको छारी मुनि बस्यो भने एक झर्को पानी पनि थाम्छ भन्नुहुन्थ्यो। यसकारण तपाईँ सर्वशक्तिमानको छत्र छायामुनि रहनु भने तपाईँ सुरक्षित मात्रै होइन, सँगै छुटकारा हुन्छ। कुनै पनि दुष्ट वा कुनै रोग बिमारले पनि तपाईँ छुन सक्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। आउनु छोटो प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, आज परमेश्वर यहाँ जतिजना मेरो आवाजलाई सुन्नुहुनेछ, आज दैनिक प्रार्थनामा तपाईँलाई धन्यवाद। उहाँहरू जुन जुन कामहरूमा जाँदै हुनुहुन्छ, जुन काममा जाँदै हुनुहुन्छ, जुन व्यापार व्यवसायमा जाँदै हुनुहुन्छ, आफ्नो काममा दैनिकी काम कार्यमा जाँदै हुनुहुन्छ, ती हरेकमा आशिष होस्, सुरक्षा होस्। किनकि परमेश्वर तपाईँको दूतद्वारा सुरक्षा दिनुभएको होस्, साथ शक्ति दिनुभएको होस्। उहाँहरूको जीवनमा प्रभु नयाँ आशिष आएको होस्, परिवारमा शान्ति सुरक्षा आएको होस्, व्यापारमा व्यवसायमा आत्मिक जीवनमा आशिष आएको होस्। परमेश्वर कुनै दुःख वा कष्टहरूबाट छुटकारा होस्, रोग बिमारबाट छुटकारा होस्। आज दिनभरि कुनै पनि दुष्टले काम नगरोस्। शिरदेखि पाउसम्म म येशूको रगतले ढाकेर राख्दछु, सुरक्षित राख्दछु अनि पवित्र आत्मा आगोको सुरक्षाको घेरोभित्र राख्दछु। त्यो सुरक्षा दिने स्वर्गका दूतहरूले म आज्ञा दिँदछु। हरेकको प्रभु त्यो खाँचो अभावहरू पुरा होस् प्रभु, कामहरू जुराइदिनु भएको होस् प्रभु, पढाइमा लेखाइमा ज्ञान र बुद्धि आएको होस्, समझ शक्ति आएको होस्। परमेश्वर म धन्यवाद चढाउँदछु। ओ परमेश्वर तपाईँको मार्गमा हिँड्न सकेको होस्, तपाईँको मार्गमा हिँड्न डोर्याउनुहोस् प्रभु, तपाईँको वचन अनुसार डोर्याउनुहोस् प्रभु, शुद्ध र पवित्र जीवन जिउन सिकाउनुहोस्। उहाँहरूको जीवनमा नयाँ काम होस्, परिवारमा शान्ति होस्, सुरक्षा होस् प्रभु, टोल छिमेकमा शान्ति सुरक्षा होस्। उहाँहरू बसोबास गर्ने घरहरूको जगहरू थामिएको होस्, नहालेको होस्, ती स्वर्ग दूतहरूद्वारा थामिएको होस्। जसरी आज रातभरि तपाईँले सुरक्षित राख्नुभयो, आज दिनभरि पनि त्यसै गरी सुरक्षित राख्नुहोस्। उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ स्वर्ग दूतलाई खडाइदिनुहोस्। परमेश्वर पिता तपाईँको आफ्ना छोराछोरीहरूलाई तपाईँ प्रेम गर्नुहुन्छ, तपाईँ प्रेमी हुनुहुन्छ, तपाईँ सधैँ स्वर्गबाट निहालेर हेरिरहनुहुन्छ। मेरो छोराछोरीहरू कष्टमा छ कि पीडामा छ कि कहाँ के भइरहेको छ भन्ने कुरा तपाईँ हेर्नुहुन्छ। यसकारण परमेश्वर आफ्ना छोराछोरीहरूमाथि दया गर्नुहोस्, सँगै ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस्, शान्ति ल्याउनुहोस्, सुरक्षा ल्याउनुहोस्। उहाँले इच्छा गरेका हरेक कुराहरू पुरा होस्। तपाईँको योजना, तपाईँको इच्छाहरू उहाँको जीवनमा पुरा भएको होस्। यदि उहाँहरू सेवकाईमा जाने व्यक्तिहरू हुनुहुन्छ, सेवकाईमा सुरक्षित ल्याउनुहोस् प्रभु, हरेक कुरामा तपाईँले सुरक्षित ल्याउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु। जहाँ जहाँ जे जे काम गर्दछ सबै कुरा परमेश्वर तपाईँको महिमाको निम्ति गर्न सकेको होस्, तपाईँको राज्यको निम्ति गर्न सकेको होस्, तपाईँको इच्छा अनुसार हिँड्न सकेको होस्। हरेकको दुःख कष्ट पीडाहरूबाट छुटकारा ल्याउनुहोस्, रोग बिमारबाट छुटकारा ल्याउनुहोस्, दुष्ट अन्धकार शक्तिबाट छुटकारा ल्याउनुहोस्। तपाईँले भन्नुहुन्छ माग त दिनेछ, खोज त भेट्टाउनेछौ। ओ परमेश्वर म आज यहाँ मेरो आवाजलाई सुन्ने हरेकको जीवनमा चङ्गाई माग्दछु, छुटकारा माग्दछु, परिवारमा शान्ति माग्दछु, सुरक्षा माग्दछु, पशुपन्छी पालनमा आशिष माग्दछु, अन्नबालीमा आशिष माग्दछु, व्यापार व्यवसायमा आशिष माग्दछु। कतिपय परिवारमा वाद विवाद छ होला, झै झगडा छ होला, त्यो रोग बिमारमा छुटकारा माग्दछु।
वाद विवाद गर्ने आत्माबाट छुटकारा माग्दछु। मत्ती 8:26 र 27ले भन्छ, ओ प्रभु, जब तपाईँले त्यो समुद्रको छाललाई तपाईँले शान्त गर्नुभयो अनि प्रभु त्यो आँधीलाई शान्त गर्नु, त्यसै गरी रिस राग ल्याउने, घर परिवारमा वाद विवाद ल्याउने त्यो आत्माबाट, त्यो रिस रागबाट छुटकारा होस् प्रभु, तपाईँलाई धन्यवाद। यी जतिजना मेरो आवाजलाई सुनिरहने ती हरेकको जीवनमा चङ्गाइ मिलोस्, छुटकारा मिलोस्, शान्ति मिलोस्, सुरक्षा मिलोस्। आज दिनभरि उहाँहरूले जे जे काम गर्नुहुन्छ ती सबै सफल होस्, येशू ख्रीष्टको नाममा सफल होस्, येशू ख्रीष्टको नाममा शान्ति होस्, येशू ख्रीष्टको नाममा चङ्गाइ होस्, येशू ख्रीष्टको नाममा छुटकारा होस्, येशू ख्रीष्टको नाममा शान्ति होस्, येशू ख्रीष्टको नाममा हरेक काममा सफलता आओस्, हरेक ऋणबाट छुटकारा होस्, टेन्सनबाट छुटकारा होस्, डिप्रेसनको आत्माबाट छुटकारा होस्, क्यान्सर रोगबाट छुटकारा होस्, ब्लड क्यान्सरबाट छुटकारा होस्, टिबी रोगहरूबाट छुटकारा होस्, एलर्जीको रोग आत्माबाट छुटकारा होस्, क्यान्सर रोग, ब्लड क्यान्सर, पाठेघरका समस्याबाट छुटकारा होस्, गर्भका समस्या छुटकारा, तिमीको गर्भ खुलेको होस् येशूको नाममा, पेटका बिमारबाट छुटकारा होस्, दुखेर पीडाबाट छुटकारा होस्, ढाडका दुखाइ, अङ्ग प्रत्यङ्गका हरेक किसिमका दुखेर पीडाबाट छुटकारा होस्, रोग बिमारबाट छुटकारा होस्, अन्धकार हरेक किसिमका शक्तिबाट छुटकारा होस् प्रभु, धन्यवाद। ओ परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। हरेक किसिमका समस्या, हरेक किसिमका विपत्ति, हरेक भाइरसबाट छुटकारा होस्। हरेक जसले मेरो आवाजलाई सुन्ने ती हरेक परिवारमा शान्ति सुरक्षा मिलोस् येशू ख्रीष्टको नाममा। धन्यवाद परमेश्वर, मेरो प्रार्थनालाई सुन्नुभयो, मैले जे बोलेँ त्यो तपाईँले पुरा गरिदिनु भएको छ, त्यो धन्यवाद चढाउँछु प्रभु येशूको नाममा, आमेन। जय मसीह।